What's up, everyone? Thank you for the overwhelming responses that you guys gave me in the comment section for other videos. र हामी चाहिँ जर्मनीकै बारेमा कन्टिन्यू गर्न गइरहेको छौँ यो भिडियोमा पनि, र we're going to talk about another topic, that's the first impression of Germany as a Nepali. So as a Nepali मैले फर्स्ट टाइम जर्मनी आउँदाखेरि के के कुरा देखेँ होइन, जो चाहिँ नेपालमा अलि नेपालभन्दा अलिकति डिफ्रेन्ट थियो र जो देखेर चाहिँ अलिकति डिफ्रेन्ट फिल भयो, ल यस्तो पनि हुँदो रहेछ होइन, त्यस्तो कुराहरू जो चाहिँ अलिकति अलिक बिट डिफ्रेन्ट हुन्छ, सबैको लागि हुन्छ होला सायद, र what you should keep in mind नेपालबाट आउँदाखेरि चाहिँ भन्ने कुरामा चाहिँ let's talk about it and let's get started. So the first thing was language barrier. So जब म फ्रेङ्कफर्ट एयरपोर्टमा ल्यान्ड गरेँ for the first time, the first thing I noticed was everyone was speaking German, and the notice boards and the advertisements, everything, and the announcements, everything was in German. So मेरो चाहिँ ब्याकग्राउन्ड के भन्दाखेरि I came here for my master's degree र it was in English. So मेरो दिमागमा चाहिँ एज अ नेपाली के थियो भन्दाखेरि विदेश जाँदैछु होइन, नेपालमा त सबैजनाले इङ्ग्लिस बुझ्छन् बोल्छन् भनेपछि it's abroad, of course people, and it's Germany, it's one of the most developed countries in the world, so of course they will speak in English and of course they will understand English, even though मलाई लाइक मैले रिसर्च गर्दाखेरि यही नै बुझिरहेको थिएँ कि ल्याङ्ग्वेज ब्यारियर भनेको सबैले त्यसको बारेमा कुरा चाहिँ गरि नै रहेको हुन्थ्यो होइन। तर मेरो दिमागमा चाहिँ के थियो भन्दाखेरि ल्याङ्ग्वेज ब्यारियर होला, जर्मन बोल्छन् होला सबैले होइन, तर अफकोर्स इङ्ग्लिस पनि त बुझिहाल्छ नि, बोलिहाल्छ नि जस्तो चाहिँ फिल भएको थियो है। त्यसले गर्दाखेरि चाहिँ I didn't give it enough time to learn German. र the sad part was कि आउने बित्तिकै I stumbled upon German lot and I was like, okay, it's overwhelming. I could not even do basic stuff, right? So ticket काट्नलाई कसैलाई सोध्नु पऱ्यो भनेपछि पनि it was like कसरी सोध्ने होइन, किनभने सबैले जर्मन बुझ्दैन पनि भनिदिरहेको छ, इङ्ग्लिस बुझ्दैन पनि भनिरहेको थियो मान्छेहरूले होइन। So it was difficult. So the first problem, one of the many problems I had, the first problem was the German language and the English, the language barrier. Okay, the second impression I had was of the place. फ्रेङ्कफर्टको एयरपोर्टमा ल्यान्ड गरेको थिएँ र त्यहाँ निस्किने बित्तिकै चाहिँ it was a clean place, a good place, like manage, सबैले ट्राफिक लाइट्सको रुल फलो गरिरहेको छ होइन। अनि त्यसपछि people seem civilized and all, सबै impression like the clean, we not used to seeing clean places दरबार मार्ग बाहेक होइन। दरबार मार्गमा पनि अलिअलि फोहोर नै छ, तर त्यही हो, अलिकति हेर्दाखेरि चाहिँ एकदमै क्लिन लाग्यो होइन, which was good impression let's चाहिँ। तर फेरि फ्रेङ्कफर्टको बानहोफ ट्रेन स्टेसनमा आएर हेर्दाखेरि चाहिँ it was shitty and messy. तर that's not the case for every places. So most of the places in Germany, it's clean, it's good, and people follow rules. So that was another impression. अनि थर्ड कुरा गर्नुपर्दाखेरि चाहिँ अर्को राम्रो लागेको कुरा चाहिँ के थियो भन्दाखेरि यहाँ चाहिँ अब जस्तै मान्छेले रुल्स फलो गर्छ भन्ने कुरा गऱ्यौँ होइन, र यहाँ चाहिँ गाडीहरूले पेडेस्ट्रियन्स फर्स्ट भन्ने माइन्डसेटमा छन् क्या सबैजना। भनेको तपाईँ वक गर्दै हुनुहुन्छ र गाडी आउँदैछ भनेपछि चाहिँ नर्मली नेपालमा के हुन्छ त भन्दाखेरि गाडी नै फर्स्ट होइन, गाडीले गन्दैन मान्छेलाई, हिँडिरहेको मान्छेलाई होइन। तर यहाँ चाहिँ के छ भन्दाखेरि पेडेस्ट्रियन्स फर्स्ट, if तपाईँ वक गर्दै भएको छ भनेपछि उसले टाढैबाट रोकिदिन्छ आफ्नो गाडी होइन, so that you can walk. And it's always like कि it's not एकचोटि दुईचोटि, हरेकचोटि मैले फेस गरेको चाहिँ they do stop and they want you to go. किनभने नर्मली मेरो बानी, हाम्रो बानी के हुन्छ भन्दाखेरि चाहिँ हामी कुरिरहेको हुन्छौँ होइन, गाडी जाओस् अनि म जान्छु भन्ने हुन्छ नि त। उनीहरू पनि रोकिदिन्छ क्या, अनि तपाईँले पनि रोकिराख्नु भएको छ, उनीहरूले पनि रोकिरहेको छ, अनि तर उनीहरूले सिग्नल दिन्छ कि होइन जाँदा हुन्छ जाँदा हुन्छ भन्दा, so we can walk. So यो कुरा पनि अलिकति अचम्म नै लागेको थियो कि they give priority to pedestrians भनेर। नेक्स्ट इम्प्रेसन वाज कि you can actually track the bus from your mobile phone. नेपालमा हाम्रो बानी के छ भन्दाखेरि चाहिँ अब दौड्यो, बस समात्यो होइन, कहिले बस आउँछ, कहिले आइदिँदैन, कति बेर कुर्नुपर्ने हुन्छ, फिक्स थाहा नै छैन। कति गर्दाखेरि हाम्रो छुटिरहेको हुन्छ, हाम्रो टाइममा पुगिरहेको हुँदैनौँ होइन। त्यस्तो प्रब्लम्सहरू हामीले हेरिरहेको मान्छेहरूले यहाँ आएर चाहिँ एउटा के खतरा लाग्यो भन्दाखेरि चाहिँ तपाईँको बस कति बजे जान्छ होइन, कहाँसम्म पुग्छ, के हुन्छ भनेर चाहिँ you can track the bus. So मेरो घर अगाडि बस स्टप छ भनेपछि मैले ठ्याक्क अब अहिले मैले हतार हतार निस्किनु परेन होइन, मैले हेर्छु कति बजे बस यहाँ पुग्छ भनेर, अनि ठ्याक्क त्यतिखेर नै पुगिरहेको हुन्छ कि एक्ज्याक्टली, लाइक 1 मिनट 2 मिनट ढिलो होला चाँडो होला, तर नर्मली ट्याक्क टाइममा बस आउँछ, त्यहाँदेखि त्यही हिसाबले निस्क्यो, बस चढ्यो, फेरि पुग्यो। एन्ड अब तपाईँ स्टुडेन्ट हो भनेपछि चाहिँ तपाईँले फ्रीमा नै ट्राभल गर्न सक्नुहुन्छ होइन, तपाईँको कार्डले, युनिभर्सिटीको कार्डले। So that's also good. So त्यो चाहिँ एउटा खतरा के लाग्यो भन्दाखेरि you don't need to, and they don't stop like randomly, proper ठाउँमा रोक्छ बस र तपाईँले प्रोपर ठाउँमा चढ्नुपर्ने हुन्छ, तर तपाईँले ट्र्याक गर्न सक्नुहुन्छ कि तपाईँको बस कहाँ छ, कहाँ पुग्यो के भनेर। That was also another very good impression. यसै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो अर्को next impression was about punctuality. So not just the bus, right, not just the trains, even people here like are very punctual. And हाम्रो नेपालमा के बानी छ भन्दाखेरि चाहिँ हामी कुनै प्लान बनाउँछौँ कसैको, ल हामी 10 बजे भेट्ने है भनेर प्लान बनाएपछि नो बडी सोज अप 10 बजे, राइट? किनभने चाहिँ हाम्रो मेन्टालिटी नै के छ भन्दाखेरि 10 बजीको प्लान हो भनेपछि it will be 11, it will be even 12, right? किनभने चाहिँ टाइममा त केही कुरा पनि सेट हुनेवाला छैन। अब त्यो माइन्डसेटमा हामी आएको हुन्छौँ नेपालबाट। तर यहाँ चाहिँ के छ भन्दाखेरि इफ 10 बजेको प्लान छ, 10 बजेको कुनै appointment, I'm not talking about the formal appointments but just regular things पनि 10 बजेको छ भनेपछि त्यो मान्छे 9:59मै आएर बसिरहेको हुन्छ, तपाईँलाई कुरिरहेको हुन्छ क्या, तपाईँको इभन प्रोफेसर्स होइन, लेक्चर्स, एभ्रिथिङ र जति बजे भनेको छ त्यति बजे नै एक्ज्याक्टली हुन्छ र they expect you to be punctual as well. So हाम्रो बानी एउटा के छ भन्दाखेरि जहिले ढिलो पुग्ने बानी, they don't appreciate that. र त्यो चाहिँ एउटा ओ ओके भन्ने चाहिँ मलाई भएको थियो जर्मनीमा आएपछि है। र अर्को भनेको चाहिँ वेस्ट म्यानेजमेन्टमा पनि मेरो इम्प्रेसन्स वाज लाइक ओके वाला, किनभनेपछि हाम्रो नेपालमा के छ अब फालिरहेको हुन्छ होइन, बाहिर फालिरहेको हुन्छ, सबैजना सबै मिक्स गरिरहेको हुन्छ। तर त्यो चाहिँ अब चेन्ज हुने कुरा आइरहेको छ काठमाडौँमा। तर पनि यहाँ चाहिँ के छ भन्दाखेरि we have separate dustbins, right, and the cans. So तपाईँको येलो, ब्लू, ब्राउन यस्तो कलरमा चाहिँ डिभाइड गरेको हुन्छ होइन। र तपाईँले जस्तै प्लास्टिक फाल्नु पऱ्यो भनेपछि एउटा एउटा क्यानमा फाल्नुहुन्छ, तपाईँको पेपरको लागि छुट्टै हुन्छ, तपाईँको बायो होइन सड्ने कुराहरूको लागि छुट्टै हुन्छ। यसो छुट्टै छुट्टै क्यान्सहरू राखिदिएको हुन्छ, जस्तो चाहिँ ट्र्यासहरू हुन्छ, त्यसमा तपाईँले सेपरेट गर्नुपर्ने हुन्छ। And if you mix it up, you might get penalized for that, right? So यो कुरा चाहिँ एकदमै स्ट्रिक्टली फलो हुन्छ यहाँ होइन। They have this detectors. अनि तपाईँले बायोमा तपाईँले कुनै अरू सामान राखिदिनु भएको छ, के भएको छ, मिक्स गरिदिनु भएको छ भने चाहिँ they can detect कि यसमा अरू सामान छ भनेर है। त्यसले गर्दाखेरि they will track you down and they will make you pay for that. So त्यस्तो कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ र डर पनि हुन्छ कि हामीलाई अब बानी छैन नि त त्यस्तो गर्ने होइन। त्यसको लागि चाहिँ बानी बसाल्नुपर्ने हुन्छ। मल्टिपल जस्तै रुममा पनि मल्टिपल ट्र्यास क्यान्सहरू राख्नुपर्ने हुन्छ होइन, पेपरको लागि, प्लास्टिकको लागि। त्यस्तो त्यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिएर गर्नुपर्ने हुन्छ। र it was also a bit different experience as a Nepali भन्नुपर्दाखेरि। अर्को impression was about the food. Ha, so food was something I miss a lot, and जो पनि आउनुहुन्छ नेपालबाट होइन, you miss your food, and specially when I'm talking about food, it's about momos, right? So यहाँ चाहिँ you will get momos, right? It's not like we have some Nepali restaurants and everything, Nepali ठाउँहरू पनि छ होइन, तर the food we have, like हामीले बानेश्वरमा गएर सेकुवा खाने होइन, लाइक त्यस्तो कुराहरू, स्ट्रिट फुड्सहरू, मोमोज एन्ड इभन समोसा, यस्तो यस्तो कुराहरू हुन्छ नि, बेसिक स्टफ जो चाहिँ हामीले ग्रान्टेडमै लिइरहेको हुन्छ होइन, त्यो चाहिँ यहाँ आएर you'll miss because it's the German food is like, I don't know, it's bland, right? And it's sweet. I don't know, हाम्रो त्यो जुन स्पाइसिनेस जो मजा आउँछ हामीलाई, त्यो चाहिँ यहाँको फुडमा भेटिँदैन and you will miss it lot lot. अर्को भनेको weather. Weather was like you cannot predict it. अब घाम लागिरहेको छ होइन, अहिले समर चलिरहेको छ, घाम लागिरहेको छ, ल ठिक छ नि त, घाम लागिरहेछ, अब टी सर्ट लगाएर निस्किनुपर्छ भन्ने सोचेर टी सर्ट लगाएर निस्क्यो, एकछिनमा पानी परिदिन्छ अनि चिसो हुन्छ, फेरि हावा चलिदिन्छ, चिसो हावा होइन, अनि ज्याकेट लगाउनु पऱ्यो। अब कहाँबाट ल्याउने ज्याकेट? ज्याकेट त लगेर नै गएको छैन त। So you cannot predict the weather here in Germany. It can, and there is no season for monsoon, यस्तो पनि छैन, रेनी सिजन भन्ने पनि हुँदैन होइन। It might rain any time. So weather it's very unpredictable and difficult, let's say. अनि अर्को कुरा के छ भन्दाखेरि समरमा 10-11 बजीसम्म पनि घाम लागिरहेको हुन्छ होइन, अनि विन्टरमा फेरि 5-6 बजे नै फेरि अँध्यारो भइसकेको हुन्छ।
Gets kick.
अनि अब यहाँ फेरि कस्तो छ भन्दाखेरि 8 बजे 9 बजे सबै पसलहरू बन्द हुन्छ क्या होइन, सबै पसलहरू बन्द गर्नुपर्छ। अनि मस्त घाम लागिरहेको छ, सबै भइरहेको छ, तर पसलहरू चाहिँ बन्द छ। अब that feels so weird. You will go out, it feels कि भर्खर 4 बजिरहेको छ तर यहाँ 9 बजिसकेको छ, तर सबै थोक बन्द छ क्या अब। अनि it feels so different. Still I'm not used to that and I'm still getting used to it. But यो चाहिँ एउटा इम्प्रेसन अबाउट जर्मनी कि yeah, weather and the sunlight and darkness, it takes some time to get used to it. अर्को कुरा भनेको चाहिँ जो नेपालमा छैन त्यस्तो prominently, the Germany is very famous for is like cycle lanes होइन। यहाँ चाहिँ प्रपरली साइकलको लागि भनेर लेन बनाएको हुन्छ होइन, मान्छेलाई हिँड्नलाई, गाडीलाई सबैलाई भयो र साइकलको लागि भनेर पनि छुट्टै हुन्छ। र तपाईँले मिस्टेकनली साइक्लिङवाला लेनमा हिँड्नुभयो के गर्नुभयो भनेपछि the cyclists will like, they get annoyed and they will just shout at you, say like, oh, but they will make sure कि you know कि this is wrong भनेर है। यहाँ त त्यस्तो कल्चर छ कि they tell you up front, तपाईँले केही मिस्टेक गरेर राख्नु भएको छ भनेपछि होइन, they don't hesitate about that. And सुरु सुरुमा त ल कस्तो रुड रहेछ जस्तो लाग्छ होइन, तर it's how they are and they are very upfront about it. So cycle लेन्सको culture पनि it's new and it's nice because साइक्लिस्टहरू धेरै नै छ यहाँ, धेरै मान्छेहरू, people like, even old people, they like cycling and they cycle here lot. So cycle लेन्सको concept like रातो कलरले या साइकलको पिक्चर ड्र गरेको यस्तो लेन्सहरू हुन्छ जहाँ चाहिँ साइकलको लागि मात्र हुन्छ र या you should not walk there है।
Gets kick.
त्यो चाहिँ एउटा that was also another impression. अर्को experience of the impression was about the grocery shopping a normal shopping. So I know it's pretty obvious, it's विदेशमा आएको छौँ होइन, तर as a Nepali we're used to stalls, we're used to ठेलाज होइन, अनि we're used to हुन्छ नि सानो सानो कुराको लागि यसो गयो बाहिर निस्क्यो किन्यो आयो किराना पसल्सहरू होइन, त्यस्तोको बानी हुन्छ नि त। अनि यहाँ चाहिँ के छ भन्दाखेरि you cannot do that, you need to go to the supermarket even if you want to buy a bottle of water, right? त्यसको लागि पनि you need to go to the supermarket. तपाईँले लाइनमा लागेर होइन, त्यत्रो लाइन हुन्छ, लाइनमा लागेर अनि एक बोतल पानी लिएर निस्किनु पर्ने हुन्छ। सो सानो सानो कुराहरूको लागि पनि अब सुपर मार्केट जानु पऱ्यो अनि सपिङ गर्नु पऱ्यो, त्यस्तो हुन्छ। So I know it's pretty normal, तर एज अ सुरुमा आउँदाखेरि चाहिँ it gets a little bit difficult, okay? So यो कुरा पनि I wanted to mention because that was also my impression कि oh, now I cannot do that anymore भनेर चाहिँ है। र ग्रोसरी सपिङकै बारेमा कुरा गर्दाखेरि चाहिँ there multiple impressions. अब एउटा त त्यो भइहाल्यो होइन, ग्रोसरी सपिङ या नर्मल सपिङमा हामीले जे कुराको लागि पनि मार्केट जानुपर्ने त्यो त भइहाल्यो। तर अर्को कुरा के छ भन्दाखेरि यहाँको मान्छेहरू चाहिँ they are super fast. क्यासियरहरू चाहिँ होइन एकदमै फास्ट हुन्छ क्या। तपाईँको सामान राख्नुभयो होइन, तपाईँको सामान एकैछिनमा स्क्यान गरेर तपाईँले दिइसकेको हुन्छ। अब तपाईँले सुरुमा ल दिइसक्यो, त्यत्रो सामान थियो सबै दिइसक्यो, कहाँ राख्ने, हतार हतार अब उसले दियो राख्यो अलिकति, अब तपाईँ राख्न थाल्नुहुन्छ, फेरि पैसा निकाल्नुहुन्छ, फेरि दिनुहुन्छ, and it's very and they will wait for you क्या, यसरी हेरेर बस्छ होइन। मान्छेहरू त लाइनमा लागिरहेको हुन्छ अनि तपाईँको Disappointed face बनाएर हेरिरहेको हुन्छ।
Gets kick.
सो त्यो चाहिँ एउटा के छ भन्दाखेरि they are very fast, so you also need to get used to their pace. र तपाईँले पनि छिटो छिटो दिने बित्तिकै राखिहाल्नु पऱ्यो आफ्नो ब्यागमा र पे गर्नु पऱ्यो। सो अनि अर्को कुरा भन्दाखेरि चाहिँ जे कुरा किन्दाखेरि पनि अब सपिङकै कुरामा गरिरहेको छु मैले, जोडिरहेको छु, जे कुरामा पनि you want to convert the money to Nepali rupees, right? अब जे सामान, पानी किन्यो, आलु किन्यो, प्याज किन्यो, ल यति यति महँगो, यति महँगो, कति रुपियाँ भयो होइन, यो भने कति रुपियाँ हो, अनि कन्भर्ट गर्न थाल्छौँ कि। त्यो त अब इभेन्चुली तपाईँ जब यहाँ, त्यो चाहिँ कहिलेसम्म हुन्छ भन्दाखेरि जबसम्म तपाईँले यहाँ कमाउनु हुँदैन होइन, कमाउनु थाल्नु हुँदैन। यो चाहिँ तपाईँले पैसा त तपाईँले नेपालबाट लिएर आउनु भएको छ, तपाईँले बकाइदा नेपाली रुपिजलाई कन्भर्ट गरेर युरोज बनाएर ल्याउनु भएको छ नि त होइन। त अभियसली तपाईँले नेपालीमा कन्भर्ट गर्नुहुन्छ, that's obvious. तर कहिलेसम्म गर्नुहुन्छ? जब तपाईँले यहाँ कमाउन थाल्नु हुँदैन तबसम्म गर्नुहुन्छ। तर जब तपाईँले यहाँ कमाउन थाल्नुहुन्छ, युरोजमा कमाउन थाल्नुहुन्छ, तब चाहिँ तपाईँले त्यो गर्न छोड्नुहुन्छ। तर अब सुरु सुरुमा it's very difficult to not convert the money back to Nepali rupees. र तपाईँले यहाँ आएपछि चाहिँ युल अलवेज मेक स्योर कि तपाईँले कति खर्च गर्नुभयो र नेपालीमा कति खर्च भयो, यसलाई कति पर्दो रहेछ होइन भन्ने चाहिँ तपाईँ गर्नुहुन्छ। So that's also an impression कि you always convert money back to rupees, euros to rupees है। अनि यहाँ चाहिँ अब पानीकै कुरा गर्नु, पानीको लागि पनि एउटा इम्प्रेसन छ कि अब पानी कस्तो भन्दाखेरि यहाँ I didn't know this है, यो चाहिँ मैले यहीँ आएर थाहा पाएको चाहिँ के भन्दाखेरि स्पार्कलिङ वाटर भनेर हुन्छ भनेर है। अब हामीलाई थाहा छैन, हामीलाई त हामीले मिनरल वाटर थाहा छ, ट्याप वाटर थाहा छ होइन, नर्मल त्यति थाहा छ। यहाँ चाहिँ अब स्पार्कलिङ वाटर भनेर पनि हुन्छ। स्पार्कलिङ वाटर चाहिँ कस्तो भन्दाखेरि तपाईँको imagine Sprite but there is no sugar, right? So soda पानी जस्तो कि होइन, तर पानी खल्लो नै हुन्छ होइन, तर त्यो कार्बोनेटेड हुन्छ ड्रिङ्क जस्तो। तर it's good, हाइड्रेसनको लागि राम्रो हुन्छ, के के हुन्छ I don't know the benefits, but people love it here, right? अनि अब पानी किन्न जाँदाखेरि चाहिँ नर्मली it's very likely कि तपाईँलाई थाहा छैन र तपाईँ you might buy a sparkling water, अनि त्यो चाहिँ तपाईँलाई maybe you like it, but I don't think सुरु सुरुमा युज टु हुनलाई चाहिँ धेरै टाइम लाग्छ। स्पार्कलिङ वाटरले हाम्रो नेपालीहरूको चाहिँ प्यास चाहिँ बुझाउँदैन है, नर्मल पानी नै चाहिन्छ हामीलाई। Maybe after living here for like 10 years you might get used to it and you love it. अनि जब तपाईँलाई एक्चुली प्यास लागेको हुन्छ तब चाहिँ यो the sparkling water is not gonna do anything for you, and त्यतिखेर तपाईँलाई पानी चाहिएको हुन्छ होइन, लाइक नर्मल वाटर। त्यो चाहिँ अब तपाईँले खोज्नु पऱ्यो होइन, थाहा पाउनु पऱ्यो कि ए यो त यो हो कि स्पार्कलिङ वाटर त होइन, यो नर्मल वाटर त होइन, थाहा पाउनु पऱ्यो है। सो त्यो पनि एउटा नयाँ थिङ थियो मेरो लागि चाहिँ के भन्दाखेरि स्पार्कलिङ वाटरको कन्सेप्ट। एन्ड धेरैचोटि मैले झुकेर स्पार्कलिङ वाटर किनेको छु, जो चाहिँ मैले फिर्ता गरेर फेरि प्लेन वाटर किनेँ। सो त्यो पनि एउटा। र पानीकै कुरा गर्नुपर्दाखेरि अर्को सकिङ कुरा चाहिँ के छ भन्दाखेरि रेस्टुरेन्ट्सहरूमा जाँदाखेरि होइन, रेस्टुरेन्टमा खान जाँदाखेरि पानी तपाईँले फ्रीमा पाउनु हुँदैन, पानी पनि किन्नुपर्छ। सो फ्री वाटर छैन होइन। अब युनिभर्सिटिजहरूमा यस्तोमा चाहिँ अब भइ नै रहेको हुन्छ होइन, तर अफकोर्स हुनु परिहाल्यो। तर रेस्टुरेन्ट्सहरूमा चाहिँ you cannot, you need to pay for the water as well. र वाटरकै कुरा गर्नुपर्दाखेरि जुन ट्याप वाटर हाम्रो आउँछ नि घरमा, त्यो पानी खान मिल्छ है, त्यो पानी खान मिल्छ। It's a good water, you can drink it and it's totally okay to drink that water. अरू मैले चिसो पानी चाहिँ खाइरहेको हुन्छ, तातो पानी चाहिँ खाँदैन होइन। तातो पानी पनि आउँछ क्या ट्यापमा, तातो र चिसो दुइटै आउँछ। तातो पानी चाहिँ खाँदैन किनभने तातो पानीको लागि अलग्गै पाइप हुन्छ अनि it's not clean के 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 भन्ने कुराहरू छ होइन। नर्मली चाहिँ खाँदैन, तताएर नै खान्छ। अब भाँडामा केमा तताउनुहुन्छ तपाईँको इच्छा भइहाल्यो, तर चिसो पानी चाहिँ तपाईँले डाइरेक्टली ट्यापको खान सक्नुहुन्छ है। Don't think like Kathmandu जस्तो पुरै गरेर खानुपर्ने चाहिँ छैन, ट्याप वाटर चाहिँ खान मिल्यो, त्यो that's a good thing. अर्को कुरा भनेको चाहिँ एकदमै impression, bad impression, I don't know, एकदम overwhelming impression was about the paper work. Oh my god, तपाईँ जर्मनी आउनुभयो राइट, तपाईँले के गर्नु पऱ्यो सुरुमा कन्ट्र्याक्टको पेपर्स, त्यसपछि तपाईँले त्यो पेपर लिएर तपाईँले सिटी रजिस्ट्रेसन गर्न जानुहुन्छ, त्यसपछि त्यहाँको पेपर्स, त्यसपछि हाउस सेन्टर बिहोडीको लागि पेपर्स, ब्याङ्किङको लागि papers, like so many things, paper work, and तपाईँको इन्सुरेन्सको लागि paper, and they will actually mail you the papers, right? So it's not like digitalize emails आउँछ ऊ आउँछ, no, they will actually send you the papers घरमा। सो पेपरै पेपर हुन्छ तपाईँको अपार्टमेन्टभरि। So I don't know why they're like, I don't know, I don't like this one thing कि एकदमै पेपर वर्क एन्ड एकदमै पेपर युज हुन्छ होइन, and they are not digitalize yet for this case at least कि They like paper work lot and it takes lot of time, right? So सानो सानो कुराको लागि पनि तपाईँलाई अलिकति टाइम लाग्ने हुन्छ र पेपर वर्क चाहिँ अलिक धेरै नै छ यहाँ है। अर्को कुरा भनेको चाहिँ, अर्को impression was about downloading stuff. Oh my God, we're so used to downloading stuff. जे होस्, गेम होस्, नयाँ गेम आयो डाउनलोड, मुभी आयो download, song download, anything, we just download everything. And now here, after coming to Germany, you cannot download even ringtones.
Kick.
And because you might get penalized for that. Yeah, copyright को एकदमै स्ट्रिक्टली फलो गरेर आउँछ रुल्स होइन। अनि तपाईँले you never know, अब सधैँ हुन्छ भन्ने चाहिँ होइन, तर you can not download any illegal stuff, like pirated stuff, and अर्काको कुराहरू चाहिँ यसरी डाउनलोड गरेर डाइरेक्ट गर्न मिल्दैन। You need to pay for it raw you might get penalized, like 500, 600, 700, 1000 euro तिर्नु पऱ्यो भने सोच्नु त, एउटा मुभी डाउनलोड गर्नुभयो सिम्पल, तर you are getting fine for that, imagine. So यो चाहिँ एउटा प्रब्लम आउन सक्छ, फाइन तिर्नुपर्ने हुनसक्छ अबाउट डाउनलोडिङ स्टफ है। र अर्को impression was about people. I mean, तपाईँ ठुलो सहरमा जानुभयो भनेपछि चाहिँ it's fine I guess, तर तपाईँ लाइक नर्मल सिटिज, नर्मल सानो सानो ठाउँमा गएर पढ्न जानुभयो, के को लागि जानुभएको छ भन्दाखेरि जर्मनीमा चाहिँ so few people here, you feel like what the fuck is happening, like is everyone dead? Because हामी एकदमै बानी हाम्रो के छ भन्दाखेरि एकदम भिडभाड देख्ने, हल्ला हल्ला उठ्ने बित्तिकै हल्ला सुरु हुन्छ होइन, अनि त्यसपछि ए एकदम रस आवर्स एन्ड एभ्रिथिङ। तर यहाँ चाहिँ there's so less people and sometimes you don't feel good, you feel like what the hell. साँझ निस्किनुहुन्छ बाहिर, मान्छे नै छैन होइन, like you feel very different, you feel very, I don't know, it was a very different experience for me. So yeah, it feels dead, the places here in Germany. So that was also the impression about Germany. Okay, guys, so that was all of the experiences I had and the impressions I had for Germany. सुरुमा आउँदाखेरि होइन, वियर्ड लागेको कुराहरू, डिफ्रेन्ट लागेको कुराहरू चाहिँ त्यो थियो।
Kick.
So yeah, I want to share this with you guys so that तपाईँ यहाँ आउँदाखेरि आउने प्लानमा हुनुहुन्छ या बुझ्न चाहनुहुन्छ के छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँले सुरुमै सोचेर आउनुभयो भनेपछि चाहिँ सजिलो हुन्छ यहाँ होइन। ए ल ल, यो त थाहा थियो मलाई भने जस्तो हुन्छ, नत्र सुरुमै आयो भने चाहिँ ल एकदमै तनाव पनि हुनसक्छ। राम्रो कुराहरू पनि भने मैले होइन, राम्रो इम्प्रेसन्सहरू पनि भने, नराम्रो इम्प्रेसन्सहरू पनि भने। अनि different impression doesn't need to be राम्रो नराम्रो, तर अलि डिफ्रेन्ट लागेको इम्प्रेसन्सहरू पनि भने। So yeah, that was all of the experiences and the impressions I had as a Nepali जर्मनीमा। Okay, so yeah guys, see you in other videos. If you want some specific videos, do let me know and I will try my best to make a video about it. So until then, see ya.